सभामुख महोदय, परिवर्तित व्यवस्थाप्रति जनताका धेरैहरूमा बढोत्तरी भएको छ। बदलिदो राजनीतिक परिस्थितिमा राष्ट्रिय हितका मुद्दाहरू थप गम्भीर र संवेदनशील बन्दै गइराखेका छन्। तर सरकार यी सबै विषयहरूप्रति लाई व्यवस्था गरिराखेको छ र बेखबर जस्तै देखिन थालिराखेको छ। सभामुख महोदय, राज्यका महत्त्वपूर्ण अङ्ग र निकायहरूलाई आफ्नो नियन्त्रणमा लिएर सरकार सर्वसत्तावादको अभ्यास गर्न उद्धत भइराखेको छ। सरकार उसो त स्वार्थ समूहहरूको पृष्ठपोषण र बैशाखीमा निर्मित भएको कारणले स्वार्थ समूहहरूको बिचौलियाहरूको हित रक्षाको निम्ति आफूलाई समर्पित गर्नु सरकारको नियत र नियति बनिरहेको छ। सभामुख महोदय, लोकतन्त्रमा सङ्ख्या महत्त्वपूर्ण कुरा हो, तर सङ्ख्याका पहाडहरू जनचाहनाको सामु गर्ल्याम गुर्लुम ढलेका इतिहासहरू, अनुभवहरू हाम्रो वरिपरि छन्। सरकारले यसतर्फ ध्यान दिइराखेको देखिँदैन। म सरकार यसतर्फ पनि बेखबर जस्तो देखिराखेको छ। सभामुख महोदय, यति बेला सरकारले दुई तिहाईको सामर्थ्य एक राष्ट्र सेवकको मानमर्दन गर्न, अपमानित गर्न र एउटा निश्चित सार्वजनिक संस्थालाई तेजोवध गर्नको लागि आफ्नो सामर्थ्य प्रदर्शन गरिराखेको छ। सभामुख महोदय, स्पष्टीकरणको नौटंकी विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटंकी रचेर आफ्नो गलत करतुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको बर्खास्ती, बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ र आम जनता यो विषयमा स्पष्ट पनि छ। कहिलेकाहीँ लाग्छ सबैले आज एउटा प्रश्न गरिराखेका छन्, 4 महिनापछि स्वतः अवकाश प्राप्त गर्ने एकजना राष्ट्र सेवकमाथि यो हदको मानमर्दन सरकारले किन गर्यो? मान्छेले यो खोजिरहेको छ र सोचिरहेको छ। सायद सरकारलाई 4 महिना पर्खने धैर्यता छैन। सरकार आफ्नो औचित्य गुमाउँदै गइरहेको छ। जुन प्रयोजनको लागि सरकार बनेको दाबी गर्दै आइराखेको थियो, ती सबै औचित्यहरू नाकाम साबित हुँदै गइराखेका छन् र औचित्य साबित गर्न सकिरहेको छैन। सायद 4 महिना पनि टिक्न सकिन्छ भन्ने आत्मविश्वास गुमाएको कारणले होला 4 महिना अगावै सरकार विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकलाई बर्खास्ती गर्ने निर्णयमा पुग्दछ। यहाँ गजबको कुरा सुनिरहेको छ। हुनुपर्ने थियो एउटा कुशल व्यवस्थापकलाई पुरस्कृत गर्ने, राम्रो काम गर्नेहरू पुरस्कृत हुन्छन् भन्ने एउटा सन्देश प्रवाह गर्नुपर्ने, सबै राष्ट्र सेवकहरूको मनोबल उच्च बनाउनु पर्ने र राष्ट्र निर्माणमा सबैलाई लाग्न उत्प्रेरित गर्नुपर्ने कुरा यसो थियो। तर सरकार उल्टै बाटो हिँडिराखेको छ। म केही दृष्टान्त राख्न चाहन्छु सभामुख महोदय। नेपालमा लोड सेडिङको अन्त 2072-73 पछि भयो। यहाँ भन्ने गरिएको छ लोड सेडिङको अन्त सरकारका मन्त्रीले हाकाहाकी भनिरहनु भएको छ। लोड सेडिङको अन्त अमुक राष्ट्रको कारणले भयो, मित्र राष्ट्रको कारणले भयो, तथ्यहरूले भनिराखेका छन्। 2072-73सम्म भारतबाट आयात गर्ने बिजुली 34% हिस्सा थियो नेपालमा। तर कुलमान घिसिङलाई प्रबन्ध निर्देशक बनाएर ल्याएको अर्को वर्षमा हेर्दा केवल त्यो प्रतिशत 35 मात्र पुगेको छ, 34बाट 35% मात्र भएको छ। कुलमान घिसिङ नियुक्ति भएको 45 दिनभित्रमा काठमाडौँ र पोखरा लोड सेडिङ मुक्त भएको छ। सभामुख महोदय, अब यो कुरा दिनको घाम जत्तिकै छर्लङ्ग हुँदा हुँदै अनि लोड सेडिङको अन्त भारतको कारणले भएको हो, मित्र राष्ट्रको कारणले भएको हो, अरू अरू कारणले भएको हो, यसो भनिरहनुको अर्थ के हो? यसो किन भनिरहेको छ सरकार? हामी जवाब खोजिरहेका छौँ सभामुख महोदय। यस सँगसँगै लोड सेडिङको अन्त्य त भयो, हाल 99% जनताले विद्युत पहुँच पाएका छन्। पहिले वर्षायाममा समेत भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था थियो। विगत 3 वर्षदेखि नेपालले भारतलाई विद्युत निर्यात गरिरहेको छ। 79-80मा विद्युत निर्यातबाट करिब 18 अर्ब आम्दानी भएको कुरा हामी सबैलाई थाहा छ। बङ्गलादेशलाई पनि विद्युत निर्यात सुरु गरिएको छ। सहज आपूर्तिका कारण नेपालमा विद्युत खपत 3 गुणा वृद्धि पनि भएको छ।
20 युनिटभन्दा कम विद्युत खपत गर्ने ग्राहकलाई निःशुल्क अथवा न्यूनतम दस्तुर 30 रुपियाँ मात्रामा करिब 22 लाख घरधुरीले यो सेवा प्राप्त गरिराखेका छन् र निःशुल्क सेवा प्राप्त गरिराखेका छन्। विद्युत उत्पादन वृद्धि 8 वर्षमा 4 गुणा हुन पुगेको छ।
मान्य सदस्य संक्षिप्त गर्नुहोस्।
त यी सबै यो विवरणहरू या लामो एउटा फेरिस्त छ। यो सबै विवरणहरू हेर्दा एक राष्ट्र सेवकलाई, कुशल व्यवस्थापकलाई पुरस्कृत गर्नुपर्ने हुन्थ्यो, सम्मानित गर्नुपर्ने हुन्थ्यो, ताकि अरू सबै राष्ट्र सेवकहरूको मनोबल उठोस्। तर फेरि पनि यहाँ अपमानितै गर्ने बाटो सरकारले रोज्यो। किन भन्दा सरकारले को आदेश पालना भएन रे। कस्तो आदेश पालन भएन सभामुख महोदय, म यो प्रश्न गर्न चाहन्छु। हुकुमी आदेश, स्वेच्छाचारी आदेशको पालना हुकुमी शासनमा मात्र हुन्छ, लोकतन्त्रमा हुँदैन। सभामुख महोदय, विद्युत बक्यौता नउठाउनु, विद्युत बक्यौता उठाउनको लागि लाइन काट्न हुँदैन भनेर दिने आदेश पालन गर्नु लोकतन्त्रमा के राष्ट्रसेवकको दायित्व हुन्छ? यो कर्तव्य पुरा गर्न बाध्य हुन्छ एक राष्ट्रसेवक? सम्माननीय प्रधानमन्त्रीजीले पनि कुनै बेला हुकुमी शासकहरूका आदेशहरू र फरमानहरूलाई व्यवस्था गरेर हिँड्नुभएको थियो अनि उहाँले गर्ने तिनै आदेशहरू, त्यस्तै प्रकृतिका आदेशहरू पालना गर्नुपर्ने बाध्यता नथोपरियोस्, थोपर्न हुँदैन।
मान्य सदस्य, मैले यहाँलाई 5 मिनटको समय दिएको छु, 6 मिनट भइसक्यो।
त्यसकारण सभामुख महोदय, अब मैले अन्तमा यो सबै परिस्थितिमा यो जे बाटो सरकार हिँडिराखेको छ, राज्यका अङ्गहरूलाई, निकायहरूलाई कमजोर बनाउने, आफ्नो नियन्त्रणमा राख्ने, स्वेच्छाचारी ढङ्गले त्यसको चाहिँ दुरुपयोग गर्ने र सर्वसत्तावाद लागू गर्ने जुन बाटोमा सरकार हिँडिराखेको छ, हामी यसको सख्त प्रतिवाद गर्दछौँ र सख्त विरोध गर्दछौँ। सभामुख महोदय, अहिले पछिल्लो समयमा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकमाथि जुन प्रकारको हरकत सरकारले गर्यो, यो बारेमा आम नेपाली जनताले चासोका साथ हेरिराखेका छन्। प्रमुख प्रतिपक्षी एक जिम्मेवार राजनीतिक दल हुनुको नाताले, प्रतिपक्षी जिम्मेवार राजनीतिक दलहरू हुनुको नाताले जनताको यस प्रकारको चासोप्रति, जनताको यस प्रकारको सरोकारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामी चाहन्छौँ सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यस बारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारी म प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू।
मान्य सदस्यहरू, आजै आधा घण्टाको लागि स्थगित भएको प्रतिनिधि सभाको बैठकको कारबाही प्रारम्भ हुन्छ। सबै मान्य सदस्यहरू उठ्नु भएको छ। फेरि पनि अब अघि नै प्रतिपक्षको तर्फबाट कुराहरू राखिसकियो, फेरि पनि मान्यहरू उठ्नु भएको आसन ग्रहण गर्नुहोस्, किनभने अब हामी अरू पनि मान्य सदस्यहरूले आकस्मिक समयमा कुराहरू राख्नलाई ज्ञानबहादुर शाही लगायतका धेरै मान्य सदस्यहरूले चाहिँ माग गर्नुभएको छ, उहाँहरूका पनि कुराहरू सुनौँ।
मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्नको लागि सहयोग गरिदिनु पर्यो। त्यसको लागि मान्य सदस्यहरूले बसेर निर्णय निर्देशनहरू दिएर वातावरणहरू बनाउनु जरुरी छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ अनि संसदीय परिपाटी अनुसार हाम्रो पद्धति अनुसार अनि अगाडि बढेर कारबाहीलाई अगाडि बढाउँदै जाने क्रममा नै यी सबै कुराहरूको समाधान खोज्नुपर्छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
जनता सडकमा छन्। सम्माननीय सभामुखज्यू, प्रधानमन्त्रीज्यूको जवाफ नआएसम्म प्रतिपक्षले विपूर्ण अवस्थाको निकासको लागि जवाफको प्रक्रियामा किन अगाडि बढ्न सकिँदैन? हामीले माग गरेको त्यति हो सम्माननीय सभामुख।
मान्य सदस्यहरू, अब यहाँहरूले उठाउनु भएको मागप्रति संसदको ध्यान आकृष्ट भएको कुरा यस अगाडिको बैठकमा पनि मैले राखिसकेको छु। अब संसद सञ्चालनको वातावरण बनाइसकेपछि बाँकी कुराहरू हामी गर्दै जान सक्छौँ। आसन गरेर संसद सञ्चालनको लागि वातावरण बनाउनु जरुरी हुन्छ, किन यहाँहरूको त्यो सहयोग बिना संसद अगाडि लान सम्भव हुन्न। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् अनि अरू प्रक्रियाहरू अगाडि जान्छ।
सम्माननीय सभामुख महोदय, अहिले विषम परिस्थिति छ। सरकारको प्रवक्ताले लडाइरहेको छ। यो आगो व्यवहार सम्बन्धित निकाय नेपाल सरकारको प्रवक्ताले सम्म धम्क्याएर जसरी अहिले उज्यालो नेपाललाई अँध्यारो नेपालतिर धकेल्ने जुन प्रयास भइरहेको छ, यसको जवाब चाहिँ सरकारले दिनपर्छ। त्यो नदिँदासम्म त यो संसदबाट त हामीले यो माग जारी राख्छौँ भन्ने कुरा सम्माननीय सभामुखज्यूलाई पनि अवगत भएकै कुरा हो। फेरि प्रधानमन्त्री चुन्ने व्यवस्था यही संसदबाट हो। प्रधानमन्त्री फेरि यो संसदको सदस्य हो। त्यो भएर सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले चाहिँ संसदमा आएर जवाबै दिन नहुने भन्ने होइन। यो सभाको सदस्य भएका कारणले, यो सरकारको नेतृत्व गरेका कारणले र प्रधानमन्त्रीले चाहिँ यो विषयमा के हो भनेर जवाब दिनुपर्छ। नेपाल सरकारले जवाब दिनुपर्छ। त्यो जवाब नहुँदासम्म चाहिँ हामी अहिले प्रतिपक्षीहरू चाहिँ हामी बस्ने अवस्थामा छैनौँ। सम्माननीय सभामुख, सरकारको प्रवक्तामाथि विश्वासै भएन सम्माननीय, किनकि सरकारको प्रवक्ताले नै खुलमखुल्ला धम्क्याएर हिँड्न थाल्नु।
सम्माननीय सभामुख महोदय, दुई दुई महिनासम्म सदन अवरोध गर्दै आइराखेको पनि स्पष्ट छ। हामी दुई दुई महिना सदन रोक्न चाहँदैनौँ। एकदम सरल, सटिक र चित्त बुझ्दो खालको सदन र नेपाली जनतालाई चित्त बुझाउने खालको सम्माननीय प्रधानमन्त्रीज्यूबाट जवाब आएपछि सदन
मान्य सदस्यहरू, संसदको कार्यसूची, हाम्रो अहिले चलिरहेको संसदमा गर्नुपर्ने काम र आजकै पनि कार्यसूची र अब गर्नुपर्ने कार्यसूचीको बारेमा मान्य सदस्यहरू जानकारै हुनुहुन्छ र मान्य सदस्यहरूले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएकै छ। म मान्य सदस्यहरूले आसन ग्रहण गरेर यो बैठक सञ्चालनको वातावरण बनाउने काममा सहयोग गर्नुहुनलाई म मान्य सदस्यहरूसँग अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुहोस् र हामी के भनेदेखि यो परिस्थितिको गम्भीरता, अहिलेको सबै कुरालाई ध्यानमा राखेर अगाडि बढ्ने वातावरणहरू बनाऊँ। त्यसको लागि मान्य सदस्यहरूको सहयोगको मैले अपेक्षा गरेर विशेष यहाँहरूलाई मैले आसन ग्रहण गरेर सहयोग गर्नको लागि अनुरोध गर्दछु।
सम्माननीयज्यू, हामीले हाम्रो विषयवस्तु राखिसकेका छौँ। यसको वातावरण चाहिँ सरकारले गर्नु पर्यो, सम्माननीयज्यूले रुलिङ गर्नु पर्यो, सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ यहाँ उपस्थित हुनु पर्यो, हामीले उठाएका विषयवस्तुमा आम जनतालाई भन्नु पर्यो र सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ समग्र देशको स्थिति हेर्नु पर्यो र अगाडि बढ्नु पर्यो। अस्ति टिआरसीका बारे जसरी चाहिँ सबै प्रतिपक्षी दल सहितलाई राखेर चाहिँ कुराकानी भयो, केही दिन फेरि यसलाई अर्कोतिर मन्डी गरेर भनेर प्रचार पनि गरिरहेको विषयवस्तु छ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूले यो सदनलाई आएर यो विद्युत प्राधिकरणका बारे कुरा के हो स्पष्ट चित्त बुझ्दो खालको जवाफ नदिँदासम्म हामी यो सदनको कामलाई अगाडि बढाउन सक्दैनौँ। यो विषयवस्तु बारम्बार हामीले।
मान्य सदस्यहरू, यहाँबाट रुलिङ गर्ने भनेकै यहाँहरूले आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि अरू कारवाही जान्छ भनेर मैले रुलिङ गरिसकेँ। अब रुलिङ यहाँबाट भइरहेको छैन, रुलिङ त्यहाँबाट भइरहेको छ। अब छलफलको विषय के हो भने मान्यहरूले राख्नुभएका कुराको बारेमा मैले पहिला पनि भनिसकेँ, अहिले पनि मैले दोहोऱ्याइसकेँ। त्यो वातावरण नभएसम्म संसद अगाडि लान सम्भव हुँदैन र संसदलाई सञ्चालन गर्नको लागि सबै सांसदहरूको सहयोग चाहिन्छ र त्यो सहयोगको मैले अपेक्षा गरेर विशेष अनुरोध पनि गरिसकेँ। त्यो नभएको स्थितिमा रुलिङको अर्थ केही पनि छैन, किन त्यो वातावरण त हुनु पर्यो नि। त्यसैले त्यो वातावरण नभएको हुँदाखेरि मान्य सदस्यहरूलाई म फेरि पनि त्यो वातावरण बनाउनको लागि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
सम्मान्य सभामुख महोदय लगायत सबै प्रतिपक्षको पनि अभिभावक हो। संसदले सरकारलाई निगरानी गर्छ, खबरदारी गर्छ, अनुगमन गर्छ। त्यसकारण सम्मान्य प्रधानमन्त्रीज्यूलाई यहाँ झिकाएर सार्वभौम अधिकार सम्पन्न संसदप्रति जवाफदेही उत्तरदायी बनाउने दायित्व यहाँ सम्मान्यज्यूको पनि हो। त्यसकारण यहाँको ध्यान आकर्षण।
ले विधि सम्मत ढङ्गबाट सञ्चालनको लागि सहयोग नगर्दाखेरि सभा सञ्चालन गर्न सम्भव हुन्न। हाम्रो विधि के हो भने मान्यहरूले राख्नुभएको कुरामा ध्यान आकृष्ट भएको छ, त्यसको लागि मान्य सदस्यहरूले अवरोधै गर्नुपर्छ र मात्रै हुन्छ भन्ने मान्यता राख्नु भएन। मान्य सदस्यहरूले आसन ग्रहण गरेपछि थप कुराहरू हामी अरू के आउँछ, चित्त बुझ्दो आउँछ नबुझ्दो आउँछ, के हुँदै जानुपर्छ, पछिका कुराहरू हुनेछन्। त्यसले गर्दाखेरि मान्य सदस्यहरूले आसन ग्रहण गरेर वातावरण बनाइदिनुपर्छ।
सामान्य सभामुख महोदय, दुई तिनवटा कुरा यो संसदको बजेटको कुरा, हामी यो विगतमा पनि संसद अशुद्धका कुराहरू पनि देख्यौँ। संसदका सार्वभौम सदस्यले चाहिँ देशको प्रधानमन्त्रीसँग जवाफ माग्ने कुरामा राख्दाखेरि सभामुखले रुलिङ गरेका छन्। तपाईँले चाहिँ संसदका प्रतिपक्षले वातावरण बनाइदिने होइन, जो वातावरणको कुरा गरिराख्नु त्यो होइन, सरकारले पो वातावरण बनाउने त, सरकारले बनाउनु पो वातावरण, तपाईँहरूले वातावरण बनाउनुपर्छ भनेर सरकारले रुलिङ गर्नु पर्यो नि।
मान्य सदस्यहरू, यहाँहरूको मागप्रति ध्यान आकृष्ट भएको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर वातावरण बनाउन र सभा सञ्चालनको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र सभा सञ्चालनको वातावरण बनाउँ।
वातावरण त सभामुखले बनाउने हो, सरकारलाई झिकाउने हो, त्यसपछि वातावरण।
सामान्य सभामुख महोदय, हाम्रो संसद संसदको नियमावली अनुसार चल्छ र हामीले गर्दै आएका अभ्यासहरूलाई संसदको नियमावलीको अङ्ग मानेर
एउटा कुरा, यो हाम्रो अभ्यास, विगतमा अभ्यास गरिएकै कुरा हो, यो विधिभन्दा बाहिर छैन। असामान्य परिस्थितिमा, असामान्य अवस्थामा समस्याको समाधान गर्ने जे विधि विगतमा हामीले अभ्यास गरेका छौँ, त्यही अभ्यास यो पटक पनि हामीले खोजिराखेका छौँ। यो पटक पनि हामी खोजिराखेका छौँ। मन्त्री परिषदले निर्णय गर्यो, मन्त्री परिषदले गरेको निर्णयको विषयमा अहिले सडकमा जुलुस भइराखेका छन्, संसदमा सबै प्रतिपक्षीहरू रोकिराखेको स्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यूले आएर संसदमा जवाफ दिएर यो परिस्थितिलाई सहजीकरण गर्ने बाटो नै सबभन्दा सजिलो बाटो, सहज बाटो। यसको निम्ति सम्माननीय सभामुखजीले सरकार सम्माननीय प्रधानमन्त्रीजीसँग संवाद गरेर यो वातावरण तयार गर्नु।
मान्य सदस्यहरू, यहाँहरूको सहयोग र यहाँहरूको सहभागिता र हाम्रो प्रणाली, हाम्रो नियमावली अनुसार सबै नचलिकन सभा सञ्चालन गर्न सम्भव हुन्न भन्ने कुरा मैले अब दोहोऱ्याइरहनु परेन। मान्यजीहरूको आग्रह अहिले पुरा हुनको लागि यहाँबाट रुलिङ गर्ने, यहाँबाट निर्देशन गर्ने यो कुराको लागि पनि वातावरण चाहिन्छ भन्ने कुरा म फेरि दोहोऱ्याउँदै अब मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2081 साल चैत्र 14 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।